नमस्ते, मेरो कविताको शीर्षक छ डीएनए परीक्षण। आज बिहानै हाम्रा खोल्सापारीका ठुल्दाई खोसेल्टाको लामो सुल्फा तान्दै खोक्दै धुवाको मुस्लो उडाउँदै सरासर घरको माथि बरन्डामै उक्लिन्छन् अनि भट्याउन थाल्छन्, सुनिस् त अन्तरे, त्यो सुर्ती व्यापारीको छोराले त डाक्टर पढेर आयो अरे नि। मलाई त विश्वासै लागेको छैन बा, त्यस्ताको छोराले डाक्टर पढेर आयो भनेर। किन र ठुल्दाई, गरिबको छोराले डाक्टर पढ्न सक्दैनन् र? खै मलाई त शङ्कै लाग्यो, यिनको तीन पुस्ते शाखा सन्तानमा को थिए र डाक्टर पढेका? त्यो सुर्ती व्यापारीको छोरा त अर्कै कुल घरानबाट जन्मिएको हुनुपर्छ, त्यसैले यी बाबु र छोराको त डीएनए टेस्ट नै गराउनुपर्छ जस्तो छ। सुल्फे ठुल्दाईको कुरा सुनेर त मेरो कनपारो नै तातेछ भन्या मैले अलि झोकिएर भनेछु, तिनीहरूको होइन ठुल्दाई, सबैभन्दा पहिला त तिमी र तिम्रा बाबुको चाहिँ डीएनए टेस्ट गरिनुपर्छ। किन, के छ र हाम्रो त्यस्तो? के चाहिँ छैन भन न मूर्ख, कान खोलेर सुन त्यसो भए। तिम्रा बाबु माविका मास्टर, तिमी जुवा र तासका मास्टर, तिमी 5 रात 5 दिन पनि घरै नआउने, तिमी नै भाउजूका सबै गहनापात जुवामा हान्दिने, अनि तिम्रा बाबु जाँड रक्सी भने कहिल्यै छुँदै नछुने, तिमीलाई भने घ्याम्पै भित्र डुबुल्की मार्नुपर्ने। त्यस्तो गाई प्राणी साधु बाबुको छोरो यस्तो पुवाङ भएर हिँडेको देख्दा त मलाई तिमीहरूमाथि नै शङ्का लागेको छ। त्यही भएर ठुल्दाई पहिला तिमी र तिम्रा बाबुको चाहिँ डीएनए टेस्ट गर्नुपर्छ भनेको नि। यति के भनिदिएको थिएँ, नबोली पो उठेर कुलेलम ठोकेछन् जाइकट कुलङ्गार त। अनि त्यो मेरै गोडामुनिको बजार, चिया चौतारी, जुवाडे र जडियाहरूको ठुलै अखडा, केही अधबैँसे र उमेर ढल्किएकाहरू अनि केस पाकिसकेकाहरू, धार्नीको पावरवाला चस्मा कानमा सिउरिएकाहरू समेत मजाकमा भन्दै थिए, त्यो गैरी घरे जेठाकी छोरी त पाइलट पढेर आई अरे नि। अचम्मै भयो गाँठे। त्यहाँ मेरा सबै नाता सम्बन्धकै मानिस थिए, अलिअलि बुजुर्ग भनाउँदा पनि थिए, केही केही भुइँपुट्ठा पनि थिए। यहाँ पनि यिनीहरूले बाबु र छोरी बीचको रगतकै नातामा शङ्का गरिरहेका थिए। बीचमा त्यत्तिकै एउटा बुजुर्गले प्वाक्क बोल्यो, त्यो छोरी अरू कसैको हुनुपर्छ नि त। यो सुनेर मेरो साह्रै मन दुख्यो, पीडाबोध भयो, म स्तब्ध भएँ, ज्यादै आत्मग्लानी भयो र मलाई एक्कासी भन्न मन लागेछ। त्यसो भए ध्यान दिएर सुन। यो मानो खाएर मुरी उब्जाउने बेलामा चिया चौतारीमा फोकट्या गफिएर अरूका मात्रै कुरा काटेर बेलुका घरमा श्रीमती हप्काउने अनि भागपरीको को हो भन्ने रास तान्ने अल्छीहरूको त गधासँग डीएनए टेस्ट गरिनुपर्छ। मैले यति भन्न साथ एक तमासले सबैले झोल घोप्ट्याए जस्तो अनुहार लगाएका थिए। त्यति भनेर म हतार हतार त्यो फोकट्याहरूको चङ्गुलबाट फुत्किएँ। मेरो 1.5 घन्टाको पैदल यात्रामा अघि बढेँ। नाक छुने उकालो बाटोमा पसिनाले नित्रुक्क भिज्दै एक्लै गम खाँदै थिएँ। मलाई मानिसहरूको भिडदेखि टाढै बसौँ जस्तो लागेको थियो। मानिस र पशुमा पशु नै उत्तम प्राणी जस्तो लागेको थियो। मानव जगतको जस्तो ईर्ष्या, दमन र मारकाट कुन पंक्षी र पशु जगतमा होला र? यसरी मानिसहरू हरपल ईर्ष्यै ईर्ष्याले जलेको देख्दा त मान्छे र खरानी बीच पो डीएनए टेस्ट गरिदिउँ जस्तो लाग्छ। बारम्बार अरूका मात्रै कुरा काट्ने, गल्ती मात्र औँल्याउँदै हिँड्ने, खालि विरोध मात्रै गर्ने अनि गाउँ समाजमा सुलसुलेर सकुनीको मात्र काम गरी हिँड्नेको त गोमन सर्पसित डीएनए टेस्ट गरिदिउँ जस्तो लाग्छ। आफ्नै बाआमालाई सडक पेटी, आश्रम र धर्मशालामा बेवारिसे छोडेर हिँड्ने सबैका तीन पुस्ते खोजेर अहिले डीएनए टेस्ट गरी तिनलाई त गोर्खा दक्षिण बाहु पो दिउँ जस्तो लाग्छ। यता फेरि गरिब किसान र मजदुरको नाम बेचेर भ्रष्टाचारमा चुर्लुम्मै डुबेर जनताको रगत चुस्दै स्याउ स्याउती हिँड्ने यी शासक र प्रशासक देख्दा त जुका र यिनीहरूको एकैसाथ डीएनए टेस्ट गरिदिउँ जस्तो लाग्छ। अब त अति नै भो, सुन्दै लाजमर्दो कुरा। हाम्रा ती माझघरे बाकी काइँली बुहारी बिहे गरेको 3 महिनामै विधवा भएकी थिइन्। उनीबाट एउटा गर्भे टुहुरो छोरा जन्मिएको थियो। हाम्रो यो कस्तो शङ्कालु समाज। त्यो टुहुरो केटाको र उसका बाबुको अनुहार मिल्छ कि मिल्दैन भनेर निहाल्दै हिँड्ने मलसाँप्रेहरू र नानाभाँती कुरा काट्ने कटौरेहरूको झुन्ड देख्दा त तिनी र तिनका छोराछोरीको पनि बाँदरसँग डीएनए टेस्ट गरिदिउँ जस्तो लाग्छ।
आज मलाई कता कता अख्तियारका साँडे र बालुवाटारका साँडेको एकैसाथ डिएनए टेस्ट गर्न मन लागेको छ, कतै यिनीहरू एउटै ब्याडका जरुवा त होइनन् भनेर। त्यसो त सिंहदरबार, भैँसेपाटी, खुमलटार र बुढानीलकण्ठमा ठसठसी उग्राउने साँडेहरूको पनि अख्तियारकै साँडेहरूसँग एकैचोटि डिएनए टेस्ट गर्ने विचार आएको छ, किनभने यी सबैमा एउटै धातुको गन्ध आउँछ, त्यो हो भ्रष्टाचार। अनि फेरि रिजल्ट चाहिँ फर्गेट यस्टरडेसँगै मिल्यो भने कुरी कुरी लाग्ला कि भन्ने डर छ। तर त्यहाँ म भन्दिन सक्छु कि औषधिको ओभरडोजले यस्तो बोलिएछ भनेर। धन्यवाद।